नमस्कार, मेरो नाम पिताम्बर पोखरेल। म यस सोमेश्वर गढी संरक्षण तथा व्यवस्थापन समितिको अध्यक्ष र हजुरहरू हेटौँडाबाट पर्यटन प्रवर्धनका लागि आउनुभयो, त्यसको लागि चितवनबाट आउनुहुने उहाँहरूलाई सर्वप्रथम त हृदयदेखि नै म स्वागत गर्न चाहन्छु।
चितवनबाट नै हुनुहुन्छ सरहरू? यो यहाँ यस।
यस सोमेश्वर गढी भनेको लिच्छवीकालीनको चाहिँ गढी मानिन्छ। हामीले अहिलेसम्म यसको लिखित दस्तावेज हामीले कहीँ पनि भेटेका छैनौँ र यस गढीमा परापूर्वकालदेखि यहाँ भएका आदिवासीहरूले एउटा कालिका माता भनेर चाहिँ पूजा गर्दै र उनीहरूको थानी हिसाबले पूजा गर्दै आएको स्थान हो। र यस सोमेश्वर गढी को जुन डाँडाको जुन टापु छ, टापुमा छ, यो टापु नेपाल र भारतको चाहिँ बोर्डर लाइनमा पर्छ। अहिले भन्दाखेरि पहिला नेपालमै थियो भनेदेखि अहिले चाहिँ यो पान ढोलेको सिस्टमले गर्दाखेरि यो बोर्डरमा पर्छ। र हामी यसैको आडमा 45 नम्बर पिल्लर पनि छ, तपाईँहरू 45 नम्बर पिल्लर पनि चाहिँ गएर आउन सक्नुहुनेछ। र बाँकी कुरा त माथि गइसकेपछि नै तपाईँहरूले धेरै कुराहरू चाहिँ बुझ्नुहुनेछ भन्ने कुरा संक्षिप्तमा मैले जानकारी राखेँ।
धन्यवाद। अनि यहाँ हजुरको अहिले हजुरको रेकर्डमा नेपालको कतिवटा जिल्लाबाट चाहिँ यो भ्रमणको लागि आएको होला, अथवा यहाँ नेपालभन्दा बाहिर होइन, यो बोर्डर इन्डियाको बोर्डर छ होइन, इन्डियाबाट कति आउनुहुन्छ र यो नेपालको कुन कुन जिल्लाको आएको रेकर्ड छ हजुरसँग यहाँ?
यो हामीसँग रेकर्ड भएअनुसार नेपालको लगभग 30-35 जिल्लाबाट यहाँ चाहिँ मान्छेहरू आउने गर्नुहुन्छ पर्यटकीय हिसाबले घुम्नको लागि भने। यो बोर्डरबाट इन्डियाको बोर्डर साइडमा वाल्मिकी टाइगर संरक्षण क्षेत्र भएको कारणले इन्डियाबाट मान्छेलाई चाहिँ प्राइभेट मान्छेहरू छिर्न दिँदैन। उनीहरूले रामनवमीको बेलामा मात्रै उनीहरूले 9 दिनको लागि त्यहाँबाट मान्छेहरू चाहिँ छोडिदिन्छ र त्यहाँबाट सिधा आउने मान्छेहरू 9 दिन मात्रै आउँछ भने बाँकी आउने मान्छेहरू चाहिँ ठोरी हुँदै फर्केर ठोरीबाट बसन्तपुर, बसन्तपुरबाट सोमेश्वर गढी हुँदै त्यहाँ गएर दर्शन गरेर उहाँहरू चाहिँ फर्कनुहुन्छ, आउनुहुन्छ।
जस इन्डियाबाट पनि धेरै आउनुहुन्छ होइन? हस्, धन्यवाद जानकारीको लागि होइन। हामी पनि हेटौँडादेखि आएका छौँ, योभन्दा 5-6 वर्ष अगाडि पनि आएका थियौँ र अब अहिले पनि फेरि पुनः आउँछ र पछि पछि पनि आउनेछौँ। अब आउने चाहिँ पर्यटकहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँले?
म के भन्न चाहन्छु भने सोमेश्वर गढी भनेको नेपालकै एउटा दक्षिणमा रहेको सगरमाथा पनि भनिन्छ र यस क्षेत्रमा एकचोटि पर्यटकीय हिसाबमा, सिमानाको हिसाबमा एकपटक यस क्षेत्रलाई चाहिँ भ्रमण गर्न चाहिँ आइदिनु हुन भन्ने मैले विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद।